गाइज के छ, तपाईहरुलाई यो भिडियोमा स्वागत छ। आज चाहिँ हामी काँकरभिट्टा आएका छौँ गोल्ड कप हेर्नका लागि हैन। आज गोल्ड कपमा फुटबलमा के के हुन्छ भन्ने कुरा चाहिँ हामी आज तपाईहरुलाई देखाउनेछौँ। आजको हाम्रो दिन कस्तो रह्यो भन्ने कुरा हेर्दै गर्नु होला। हामीसँग निश्चल सर हुनुहुन्छ है। आज हाम्रो टोली चाहिँ काँकरभिट्टा गोल्ड कप हेर्न आएको छ, हेर्दै गर्नु होला।
अब चाहिँ हामी गेटबाट भित्र छिर्दैछौँ। यहाँ पनि लेखिएको छ पाँचौँ मेचीनगर गोल्ड कप 2081 हो र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने हामीले यहाँ अलिकति रमाइलो पनि गरेका छौँ, खेलको मजा पनि लिएका छौँ र आजको खेल कसले जित्छ त्यो पनि हामी अन्तिममा भन्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। गएर हामी मिडिया बक्समा बस्यौँ। मिडिया बक्समा Prem sir, Pushpa sir, Shambhu sir लगायत थुप्रै थुप्रैजना सञ्चारकर्मीहरू पनि बस्नुभएको थियो। त्यसै गरी हामी पनि गएर मिडिया बक्समा बसेर खेलको आनन्द लिन थाल्यौँ। त्यसै गरी यता सिर्जन सर हुनुहुन्छ, निश्चल सर हुनुहुन्छ।
अहिले चाहिँ हामीसँग यहाँ एकदम काँकरभिट्टाका खतरा पत्रकार, शिक्षक, जेसिसकर्मी आदरणीय दाजु देबुदाई हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँले?
साथीहरू बिर्तामोडबाट आएका छन्। अब यहाँ सुँगुरको मोमो खाने भनेर बसेका छन्। अब आएको पाहुनालाई सत्कार गर्ने बानी काँक्रेभिट्टाको अहिले पनि छ। त्यही भएर अब हामी सुँगुरको मोमो खुवाउनलाई।
सुँगुरकै मोमो हो त खाने?
म चाहिँ चिकन खान्छु, सुँगुर चाहिँ मैले खान छोडेको धेरै वर्ष भयो।
हामी मटन थुक्पा खान्छौँ। अहिले तपाईँलाई भिडियो हामी देखाउने छौँ होइन। अहिले अघि यहाँ सुँगुरको थुक्पा भन्दै हुन्थ्यो, यो चाहिँ मटन थुक्पा है, फेरि सबैले हेर्नु होला। अघि सुँगुरको मोमोसम्म के के भन्दै हुन्थ्यो दाइले, त्यो बेला बखतमा दाजु त्यस्तै हो। यहाँ अब थुक्पा खुवाइछ, मिठो छ थुक्पा होइन दाजु?
राम्रो सीमा मोमो सेन्टर खाजाघर
काँकरभिट्टा। सिर्जन सर के खानुभएको? मोमो?
मैले मोमो, चिकन मोमो एकदम मिठो रहेछ होइन।
चिकन मोमो हो, अँ
यहाँको चाहिँ अब देवदाले भनेअनुसार एकदम स्पेसल पाउँछ।
अँ
सीमा खाजाघर
सीमा खाजा घर काँकरभिट्टा, तपाईँ पनि आएको बेलामा काँकरभिट्टामा यहाँ खाना खाजा
अँ
क्याम्पस रोडमा छ।
क्याम्पस रोडमा आएर खाजा खान सक्नुहुन्छ। आज चाहिँ मेचीनगर गोल्ड कपले हामीलाई यो अवसर जुराएको हो होइन। पहिला काँकरभिट्टा गोल्ड कप हुँदा पनि हामी यसरी आएको थियौँ आउनु चाहिँ। अहिले मेचीनगर गोल्ड कप पनि हेर्न आइएछ।
मोमो थुक्पा खाइएको छ, एकदम स्वादिलो। हेर्नु न, हेर्दै खाउँ खाउँ लाग्ने।
अहिले म बोल्न भ्याउँदिनँ, मलाई चाहिँ खानै हतार छ।
र यो मिठो खाजा पछाडि हामी फेरि गयौँ गोल हेर्नका लागि। गोल हेर्न जाँदाखेरि कुनै पनि टिमले अहिलेसम्म गोल लगाएको रहेनछ। दुईटै टिम 0-0 खेलिरहेको रहेछ। अब अवस्था कस्तो हुन्छ हेरौँ।
र आजको हामीले यहाँ काँकरभिट्टा गोल्ड कप चाहिँ आज हेरिसकेका छौँ होइन। आज कसले जित्यो सर?
आज चर्च बोइज युनाइटेडले झापा एफसीलाई पराजित गरेको छ र यो सँगै चर्च बोइज युनाइटेड चाहिँ क्वार्टरमा पुग्यो होला होइन सायद,
क्वार्टरमा, अघिल्लो चरणमा पुग्यो होला, जे होस् होइन, आज सेमी फाइनलमा पुगिसक्यो।
सेमी फाइनलमा पुगेको छ। खेल दुवै टिमको राम्रै थियो। ट्राई ब्रेकरमा पनि बराबर भएपछि चाहिँ सडन डेथमा चाहिँ चर्च बोइजले बाजी मारेको हो।
बाजी मारेको छ होइन।
त्यही त, निर्धारित समयमा दुवै टिमबाट एक एक गोल भए पछाडि खेल चाहिँ यहाँ मैले भ्लग बनाउन सुरु गरेको दाइलाई देखेर हो होइन। दाइ एकदम खतरा भ्लगर भइसक्नुभयो, अनि दाइलाई पछ्याउँदै पछ्याउँदै म पनि भ्लग बनाउँदैछु सानोतिनो। एकदम माया, दाइलाई जसरी माया गरौँ मलाई पनि त्यसरी माया गरिदिनु होला।
दाइको माया यता सरोस्।
दाइको माया सरले गाली सर।
फाइनल्ली चाहिँ।